गोर्खा भन्ने बित्तिकै हामी राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई सम्झने गर्दछौँ। आज हामी उनै राष्ट्र निर्माताको जन्मभूमि पुगेको भिडियो लिएर आएका छौँ।
This is Tallo Darbar.
गोर्खा बजारको ठिक्क माथिपट्टि रहेको तल्लो दरबार र पृथ्वीनारायण शाह जन्मेको दरबार देख्ने अवसर पाएका थियौँ। समग्र गोर्खा यात्रालाई हामी अलग अलग भिडियोमा समावेश गर्नेछौँ। आज चाहिँ गोर्खा सङ्ग्रहालय भनेर चिनिने तत्कालीन तल्लो दरबार र त्यहाँ रहेका ऐतिहासिक हात हतियारको दृश्यावलोकन गराउनेछौँ। आगामी दिनमा यसै गोर्खा सङ्ग्रहालय र माथिल्लो गोर्खा दरबारको बारेमा विस्तृत जानकारीमूलक भिडियो प्रस्तुति लिएर आउनेछौँ।
यो दरबारको नाम चाहिँ तल्लो दरबार रे। अब हामीसँग त गाइड छैन, त्यहाँ एकजना गाइड दिदी हुनुहुन्छ, उहाँकै पछि लाग्दै हिँड्ने हो। के के इन्फर्मेसन दिन्छन् म त्यही त्यही भन्दै जान्छु यहाँ। मेबी त्यो चाहिँ गेट त्यही होला, उ त्यो भित्र छिर्ने ठाउँ कि कताबाट हो? ए यतापट्टिबाट, यता रहेछ मूल प्रवेशद्वार। दुईटा तोप छ यहाँ, यो चाहिँ दुश्मनलाई उडाउनलाई होला।
गोर्खा सङ्ग्रहालय अर्थात् तल्लो दरबार बजारको मध्यभागमा अवस्थित रहेछ। दरबार छिर्ने बित्तिकै त्यहाँको सफा अनि शान्त वातावरणले मन निकै आनन्दित भयो अनि ऐतिहासिक स्थल हुनाले गौरवान्वित महसुस भयो। राजा राजेन्द्र विक्रम शाहको कालमा निर्मित पोखरी थोक स्थित यो दरबार तल्लो दरबारको नामले प्रख्यात छ। यो तले शैलीमा निर्मित दरबार शाहकालीन काष्ठकलाको उत्कृष्ट नमुनाको रूपमा प्रसिद्ध छ। यस दरबारका झ्याल, ढोका र टोडालहरूमा विभिन्न देवी देवता, मङ्गल सूचक चिन्ह, स्वस्तिक, कलश, गरुड द्वारपाल आदिका जीवन्त बुट्टाहरू कुदिएका छन्।
रणबहादुर शाहको पालामा विक्रम सम्वत 1850 मा बनेको तोप रहेछ यो चाहिँ।
गोर्खा सङ्ग्रहालय अर्थात् तल्लो दरबारको प्रवेशद्वारमा हामी ऐतिहासिक दुईवटा तोपहरू देख्न सक्छौँ। यो तोप विक्रम सम्वत 1850 अर्थात् रणबहादुर शाहको पालामा बनेको रहेछ। मुख्यद्वारमा राखिएका यी पुराना तोपहरूले दरबारको शान बढाएको महसुस हामीले गर्यौँ। तल्लो दरबारको प्रवेशद्वारमा राखिएका यी तोपहरूले हामीलाई धेरै बेर अड्कायो। यसको ऐतिहासिक महत्त्वको चर्चा गर्दै दृश्यावलोकनमा हामीले धेरै समय व्यतीत गर्यौँ। ऐतिहासिक तोपलाई छोडेर भित्र प्रवेश गरेपछि चोकमा पुगिँदो रहेछ। चौघोरा दरबारको बीचमा चोक रहेको छ। तीनतिर तीन तीन तला भएको र दक्षिणतर्फ मूल प्रवेशद्वार राखी कौसीसहित चार तला बनाइएको रहेछ। 30-30 मिटर वर्गाकार क्षेत्रफलमा फैलिएको यस दरबारमा साना ठुला गरी 35वटा कोठा, 92वटा एकमुखे र 13वटा तीनमुखे गरी जम्मा 105वटा झ्याल, 62वटा ढोका र बाहिर एक गरी भित्र चार गरी जम्मा 5वटा दलानहरू रहेछन्। यस दरबारको जीर्णोद्धारको क्रममा फेला परेका अभिलेख सहितको इँटा तेलिया दाची अप्पाले यो दरबार विक्रम सम्वत 1896 मा बनाइएको पुष्टि हुन्छ।
पाब्रिट 1896 रहेछ ल।
Jetzt kommt die Story.
Ja.
Schau, das ist doch schon ein Erdbeben, oder nicht?
Yeah.
Das ist alles kaputt.
Yeah, it's renovated.
Ah, wie schön.
Yeah.
Very nice, you see?
Yeah. This house is renovated. It was like this at the beginning.
Renovated, yes. Yes.
धेरै खोलिसकेछ यार।
हामी चाहिँ यो दरबारमा छौँ, गोर्खा दरबार। यो चाहिँ पुरै डाँडाको बनाएर नक्सा जस्तो बनाएर राखेको रहेछ, तल्लो दरबार क्षेत्रको नमुना। यो ढोकाको अनि यो यस्तो यो के भन्ने यसलाई थाम भनौँ न, यिनीहरूको डिजाइन चाहिँ एकदम बबालै खतरा हो कि। Designer must be the genius के। बनाउने मान्छेले कति दुःख गरेर बनाएको होला यो, हेर्नु एउटा एउटा कति धेरै पुरा कुदेर यार, यस्तो दामी बनाएको।
त्यो झ्याल चाहिँ आँखी झ्याल भन्छ क्यारे त्यसलाई। त्यो चाहिँ चारैतिर छ होइन। त्यो झ्याल चाहिँ आँखी झ्याल भन्छ क्यारे त्यसलाई। यो चाहिँ चारैतिर छ होइन।
अहिले हामी घुमिरहेको चाहिँ तल्लो दरबार रहेछ, गोर्खाको तल्लो दरबार। राजा राजेन्द्र विक्रम शाहको राज्यकालमा निर्मित पोखरी थोक स्थित यो दरबार तल्लो दरबारको नामले प्रख्यात छ।
आजको भिडियोमा हामीले यस दरबारमा रहेका ऐतिहासिक हात हतियारलाई समावेश गरेका छौँ, जसले नेपाल एकीकरणमा निकै सहयोग गरेका थिए।
त्यही हो दरबार चाहिँ केही बाँकी रहन्छ, सबै भत्क्या।